केन्द्रीय प्रचार प्रसार सचिव मणि पापु लिम्बुज्यू, विशेष अतिथि सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य सानबहादुर मेचेज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका सङ्गठनका केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, प्रदेश सभाका पदाधिकारी प्रतिनिधि साथीहरू, विभिन्न जिल्ला सभाहरूबाट आउनुभएका जिल्ला सभाका पदाधिकारी प्रतिनिधि साथीहरू, यसै गरी यो मङ्गोल नेसनल अर्गनाइजेसन मकवानपुर जिल्ला सभाको दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त तपाईँहरूको व्यस्त समयको बावजुद पनि यो कार्यक्रम स्थलसम्म आउनुभएका तपाईँ सम्पूर्ण सङ्गठनको विभिन्न स्थानीय सभाहरूबाट आउनुभएको पदाधिकारी प्रतिनिधि सँगसँगै उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित चिर अपरिचित मङ्गोल प्रेमी महानुभावहरूमा मेरो आफ्नो तर्फबाट एकमुष्ट रूपमा र सङ्गठनको तर्फबाट पनि यहाँहरू सबैलाई मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि सम्बोधनको क्रममा धेरै विषयहरू आइसकेको छ, समयको पाबन्दीले हामीलाई घेरिराखेको छ, सङ्गठनको अग्रज व्यक्तिहरूको विशेष सम्बोधन बाँकी नै छ। यस कारणले गर्दाखेरि समयलाई ध्यानमा राख्दै म तपाईँहरूसँग आज धेरै लामो समय लिन चाहन्न। विशेष गरी प्रवक्ता साथीहरूले हाम्रो देश नेपाल नबन्नुको कारण, नेपालको बहुसङ्ख्यक मङ्गोल जनताहरूले अधिकार नपाउनुको कारणको विषयमा उहाँले लामो आफ्नो व्याख्या विश्लेषण सहितको सम्बोधनको क्रममा धेरै कुराहरू राखिसक्नु भएको छ। उहाँहरूले आफ्नो सम्बोधनको क्रममा बताइराख्नु भएको थियो कि हाम्रो देश नेपाल किन बनिएन, हाम्रो देश नेपालभित्र बसेका मेजोरिटीमा रहेको बहुसङ्ख्यक नागरिकहरूले किन आज शरणार्थीको रूपमा आफ्नो जीवन गुजारिराख्नु परेको छ भन्ने विषयमा आफ्नो सम्बोधनको क्रममा उहाँहरूले बताइराख्नु भएको थियो कि हाम्रो यो देश नेपालभित्र आजसम्म पनि हाम्रो पहुँच, यो देशको राष्ट्रिय राजनीतिको स्वामित्व हामीले ग्रहण गर्न सकेनौँ। त्यो राजनीतिमा हाम्रो स्वामित्व नभएको कारणले गर्दा, यो मुलुकको राजनीतिमा हाम्रो भूमिका नभएको कारणले गर्दा, भूमिका हुँदाखेरि पनि आफ्नो घरबाट नभइकन पराईको घरबाट भूमिका खेल्दाखेरि आज हामीले अधिकार पाउन सकेनौँ भन्ने विषयमा पूर्वका साथीहरूले एकदमै राम्रो ढङ्गबाट आफ्नो विषयहरू राखिराख्नु भएको अवस्था थियो। यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि इतिहासको एउटा कालखण्डमा पाइला आफैले टेकेर यो मकवानपुर जिल्लाको पूर्वी बेल्टबाट सङ्गठनको सुरुवात अघि नै प्रवक्ता साथीहरूले बताउँदै हुनुहुन्थ्यो। हाम्रो सङ्गठनको केन्द्रीय सभाको सदस्य हाम्रो आदरणीय व्यक्तित्व जीवन स्याङतामज्यूले विक्रम सम्वत 2058 साल आजभन्दा झन्डै झन्डै 22 वर्ष पहिले भनेको झन्डै 2 दशक पहिलाबाट यो सङ्गठन सुरुवात गर्ने बेलामा यो देशको बहुसङ्ख्यक जनताहरूलाई के थाहा थिएन भन्दा नेपालको राजनीति भनेको समाजवाद र साम्यवाद बीचको राजनीति हो कि राजा राजतन्त्र र राणाहरूको विरुद्धको राजनीति हो कि के विषयको राजनीति रहेछ भन्ने विषयमा यो देशको बहुसङ्ख्यक जनताहरूले बुझ्न नसकेको कारणले गर्दाखेरि यो देश अगाडि बढ्न नसकेको अवस्था थियो। तर आज देशमा झन्डै झन्डै 2 दशकको यात्रा पश्चात मकवानपुर जिल्लाको दोस्रो अधिवेशन हुँदै गर्ने क्रममा आज देशमा के कुरा छुटिएर गएको छ भन्दा नेपालको वास्तविक राजनैतिक लडाइँ भनेको मङ्गोल भर्सेस आर्यन बीचको लडाइँ रहेछ भन्ने कुरा चाहिँ बल्ल जनताले अनुभूत गर्न थालेको छ। यो नै विजयको पहिलो सुरुवात नै हो। जति बेलासम्म हामी इतिहास फर्केर हेरौँ, दक्षिण अफ्रिका भन्ने देशमा रहेको त्यहाँको 88% त्यहाँको मूलवासी काला हप्सीहरूले हाम्रो देशको राजनैतिक लडाइँ भनेको गोरा र काला बीचको लडाइँ हो भन्ने कुरा नबुझेसम्म त्यहाँको कालाहरूले यतिसम्म विभेद सहनु परेको थियो कि पिसाब फेर्न जाने टोयलेट समेत गोराहरू एउटा टोयलेटमा जान्थ्यो, कालाहरूको अर्को टोयलेटमा जान्थ्यो। गोराहरू पढ्ने स्कुल छुट्टै हुन्थ्यो, कालाहरू पढ्ने स्कुल छुट्टै हुन्थ्यो। गोराहरू बस्ने चढ्दाखेरि सार्वजनिक सवारी साधन अथवा बस चढ्दाखेरि पनि गोराहरू बस्ने ठाउँ छुट्टै हुन्थ्यो, कालाहरू बस्ने ठाउँ छुट्टै हुन्थ्यो। त्यो विभेदको सामना उनीहरूले गरिराख्नु परेको थियो, त्यो विभेदलाई उसले स्वीकारिराख्नु परेको अवस्था थियो। तर जुन दिन त्यहाँको 88% त्यहाँको मूलवासी काला हप्सीहरूले वास्तविक कुरा बुझेर उनीहरूले के बुझे भन्दा यो दक्षिण अफ्रिकाको राजनैतिक लडाइँ भनेको 350 वर्ष पहिला बाइबल मात्रै बोकेर अफ्रिकामा भित्रेका गोरा आर्यहरू र हामी यही मुलुकमा उत्पत्ति भएको 88% नेग्रो मूलवासीहरूको बीचको राजनैतिक लडाइँ हो भन्ने कुरा बुझेर नेल्सन मण्डेलाको पछि लागे पछाडि मात्रै दक्षिण अफ्रिका आजको दक्षिण अफ्रिका भएको छ। त्यहाँनिर जुन दक्षिण अफ्रिका अँध्यारो मुलुकको रूपमा बसेको थियो, त्यो मुलुक आज त्यो देशमा चाहिँ उज्यालो बनाउन सफल भएको छ। हाम्रो देश नेपाल पनि त्यस्तै हो। जुन दिनसम्म हामी देश नेपालको बहुसङ्ख्यक मङ्गोल समुदायको मान्छेहरूले नेपालको वास्तविक राजनैतिक लडाइँ भनेको एमालेको विरुद्ध कङ्ग्रेस, कङ्ग्रेसको विरुद्ध माओवादी, माओवादीको विरुद्ध जसपा, जसपाको विरुद्ध लोसपा अथवा यो सबैको विरुद्धमा अहिले ल्याएको रवि लामिछानेको घन्टी भन्ने कुरा हाम्रो चेतबाट नहटेसम्म तपाईँ हाम्रो उन्नति, प्रगति र मुक्तिको सुरुवात कहिले पनि हुँदै हुँदैन। हामीले के बुझ्न जरुरी छ भन्दाखेरि नेपालमा एमाले, माओवादी, कङ्ग्रेस, जसपा, लोसपा, अहिलेको स्वतन्त्र पार्टी यो सबै एकातिर हुन् र यो सबैको विरुद्धमा नेपालमा खडा भएको कुनै एउटा राजनीतिक दल छ भने त्यो केवल मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा तपाईँ हाम्रो चेतनामा पस्ने बित्तिकै देशमा तपाईँ हाम्रो मुक्ति पनि सम्भव छ र यो देश नेपाल विकास हुन पनि सम्भव छ। र आज हामी यही कुराबाट अल्मलिराखेका छौँ। अब यो कुरा बिस्तारै बिस्तारै बुझ्न थालिसके पछाडि सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि सङ्गठनका आदरणीय व्यक्तित्व, पुरानो सङ्गठनमा चाहिँ योगदान गर्दै आउनुभएको व्यक्तिहरूलाई बताएर जानुभएको छ। मलाई बेला बेला हामीले यो कुरा त बुझ्यौँ, विशेष गरी म आफैले पनि यो देश नेपालको वास्तविक राजनैतिक लडाइँ चाहिँ यहाँनिर गाँठो परेको रहेछ भन्ने कुरा बुझेर यो सङ्गठनको अभियानमा कुद्न थालिसके पछाडि मोटामोटी कुराहरू त बुझ्यो, सबै कुरा राम्रो भयो, तर त्यहाँनिर पनि विभिन्न किसिमको छिर्कीहरू आउँदो रहेछ। सङ्गठनको वर्तमान श्रद्धेय केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले एकचोटि मेरो त्यो बाल मस्तिष्कमा एउटा कुरा हालिदिनु भएको थियो, सबै कुरा त बुझ्यो भाइ, सङ्गठन राम्रैसँग अगाडि बढिराखेको छ, तर एउटा कुरा चाहिँ कहिले पनि भुल्नु हुँदैन, सङ्गठनमा काम गरेर हिँड्ने क्रममा हिँडिसके पछाडि कहिले पनि नफर्किनु, सधैँभरि अगाडि मात्रै हेरेर हिँड्नु, पछाडि फर्किनु भने दुर्घटना मात्रै हुन्छ, पछाडि फर्किनु भने समस्या मात्रै देखिन्छ भनेर सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले बताउनु भएको थियो। दाइले यो कुरा किन बताइराख्नु भएको छ? मैले आज विशेष गरी यो मकवानपुर जिल्लाको अधिवेशनबाट नयाँ पदाधिकारीहरू आउनुभएको कारणले पनि यो कुरा जोड्न बढी महत्त्वपूर्ण छ, यसले बढी महत्त्व राख्दछ भनेर मैले जोड्न खोजिराखेको छु। उहाँले के भन्नु, अगाडि हेरेर हिँड्नुहोस्, पछाडि कहिले नफर्किनु। पछाडि फर्किनु भने समस्या समस्याको चङ्गुलहरू चाङहरू देखा पर्छ त्यहाँनिर। अगाडि फर्किनु भयो भने त्यहाँनिर सफलता मात्रै प्राप्त गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। म अगाडि फर्केर हिँड्न थालेँ। पछि अन्ततोगत यसको गहिराइमा के चाहिँ छ त खासमा, किन उहाँले अगाडि फर्केर हिँड्नु पछाडि कहिले नफर्किनु भन्नुको पछाडि कारण के रहेछ भनेर अध्ययन गर्दै जाने क्रममा मैले जङ्गलको दुईवटा जनावरहरू देखेँ। एउटा जनावर चितुवा, अर्को जनावर हरिण। तपाईँ हामी सबैले देखेको जनावर, जङ्गलभित्र धेरैवटा जनावर हुन्छ, त्यो जनावर मध्येको दुईवटा जनावर, एउटा चितुवा एउटा हरिण। तपाईँले उसको गति, उसको वेग, उसको स्पिड, उसको दौडाइलाई नाप्नुभयो भने एक घन्टामा भनेको 60 मिनटमा एउटा हरिण 90 किलोमिटर दौडिन सक्छ। एक घन्टामा एउटा हरिण 60 मिनटमा 90 किलोमिटर दौडिन सक्छ। फेरि त्यहीँनिर 60 मिनटमा एउटा चितुवा जम्मा 60 किलोमिटर मात्र दौडिन सक्छ। त्यहाँ जङ्गलको हरिण 90 किलोमिटर दौडिन्छ, चितुवा जम्मा 60 किलोमिटर दौडिन्छ। तर फेरि दूरीको हिसाबले झन्डै झन्डै आधाको फरक पर्न खोजेको त्यो हरिणलाई नै फेरि त्यही चितुवाले मारेर खाइदिन्छ। किन खान्छ भन्दाखेरि त्यो अध्ययन गर्दाखेरि मैले पत्ता लगाएँ कि सङ्गठनको वर्तमान केन्द्रीय प्रेसिडेन्टज्यूले मलाई त्यो किन भन्नुभएको रहेछ भन्दाखेरि हरिण अगाडि कुदिसके पछाडि मेरो पछाडिबाट मलाई फलो गरिराखेको, मलाई धपाइराखेको यो चितुवा मलाई भेट्नलाई अब कति टाढा छ भनेर हरिण बार बार फर्किँदै हेर्दै फर्किँदै हेर्दै अलिकति कुद्यो, अलि अगाडि पुगेर मलाई पछ्याइराखेको त्यो चितुवा कहाँ आइपुगेछ भनेर फर्केर हेर्छ। फेरि 5 किलोमिटर अगाडि दौड्यो, फेरि फर्केर हेर्छ। त्यो फर्केर हेर्दा हेर्दा उसले त्यो फर्केर हेर्ने बेलामा नष्ट गरेको समय नै त्यो चितुवाले सदुपयोग गर्दो रहेछ। त्यो चितुवाले जहिले पनि याद गर्ने गर्नुहोस्, आफ्नो टार्गेट, आफ्नो लक्ष्य उसले निर्धारण गरिसके पछाडि चितुवा कहिले पनि पछाडि फर्किँदै फर्किँदैन। अगाडि कुदिसके पछाडि त्यो हरिणलाई नभेटेसम्म पछाडि फर्किँदैन। यस कारणले गर्दाखेरि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले मलाई त के बताउनु भएको रहेछ भन्दा, जसरी हरिण अगाडि कुद्दाखेरि जीवन थियो, पछाडि फर्किँदाखेरि मृत्यु थियो, त्यसै गरी हामी राजनैतिक कर्मीहरूको जीवनमा पनि अगाडि हेर्दाखेरि सफलता थियो, पछाडि हेर्दाखेरि असफलता नै असफलता रहेछ। यस कारणले गर्दाखेरि प्रेसिडेन्टज्यूले त्यो बताउनु भएको रहेछ।
आज हाम्रो देश नेपाल बनिएन भन्ने कुरा विभिन्न हिसाबले आइरहेको हुन्छ। कसैले बनाउँछ, कसैले बनाउन चाहेन बनेन भन्ने कुरा आउँछ, कसैले भ्रष्टाचार गरे बनेन भन्ने कुरा आउँछ। यही सूत्रभित्र नेपाल नबनेको कुरा पनि यही सूत्रभित्र रहेछ। आज देश बनाउन हामीले कसलाई पठायौँ? 20% अल्पसङ्ख्यक मान्छेलाई देश बनाउन पठायो। सत्तामा पुगिसकेपछि, आज सत्तामा पुगे पछाडि त्यो अल्पसङ्ख्यक मान्छेहरूले के गर्छन् भन्दा, हामीले जनतालाई यो बाचा बन्धन प्रतिबद्धता गरेर आएका छौँ, यस कारणले देश बनाउन अगाडि हेरेर कुद्नुपर्छ भन्ने भन्दा पनि ती शासकहरूको मस्तिष्कमा केले डर उसलाई चाहिँ उब्जाइरहेको छ भन्दा, होइन म आजको लागि त म शासकै हो, तर मभन्दा पछाडि रहेको यो मान्छेहरू, यो जनताहरू, यिनीहरू राजनीतिक रूपमा चेतनशील भयो भने त म आफै बर्बाद हुनुपर्छु, यसको चेतना कति आएछ भनेर पछाडि फर्केर हेर्दा हेर्दा देश पनि डुबायो, आफू पनि डुब्यो। यस कारणले गर्दाखेरि, यस कारणले देश बन्न नसक्नुको कारण पनि त्यही सूत्रभित्र रहेछ, हामी बन्न नसक्नु कुरा कारण पनि त्यही सूत्रभित्र रहेछ। हाम्रो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन पनि त्यही। हिजो गोपाल गुरुङले यो अभियान सुरुवात गर्दा गोपाल गुरुङलाई के के भने, कसैले गोपाल गुरुङलाई नास्तिक, चोर, डाका, फटा, लुटेरा पनि भने, गोपाल गुरुङलाई चाहिँ हिजो राजा महेन्द्रको छोरा रहेछ भनेर पनि आरोप लगाए, गोपाल गुरुङलाई राजाको दरबारको पैसामा हिँडेको छ भनेर पनि आरोप लगाए, के के सम्म भन्न भ्याए। गोपाल गुरुङ तानाशाही व्यक्ति, हिटलरी शैली अपनाउने व्यक्ति, विभिन्न किसिमका आरोप प्रत्यारोप लागे पनि गोपाल गुरुङले पछाडि फर्केर नहेरिकन निरन्तर अगाडि हेरेर हिँडिदिनु भएको कारणले गर्दा आज मङ्गोल नेसनल अर्गनाइजेसन, आज यो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगमा दर्ता भएर निर्वाचन प्रक्रियामा हामीलाई आफूलाई सामेल गराएर आज नेपालमा वैचारिक राजनैतिक यात्राको तय गर्न सक्ने र हामी पनि राजनैतिक यात्रामा अगाडि बढ्ने क्रममा समग्र रूपमा हाम्रो मान्छेलाई चेतनशील बनाउने एउटा अभियानमा हिँड्न सक्ने एउटा परिवेश, एउटा प्लेटफर्म निर्माण गर्नको निमित्त डाक्टर गोपाल गुरुङज्यूले पछाडि फर्केको होइन, अगाडि फर्केर हिँड्नु भएको कारणले गर्दा आज यो परिवेश निर्माण भएर गएको छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई म त्यही अपिल गर्न चाहन्छु कि तपाईँहरू सङ्गठनमा अब निर्भीक भएर अगाडि बढ्ने क्रममा मान्छेले पछाडिबाट थरी थरीका कुरा गर्न सक्छन्, कसैले के भन्न सक्छ, कसैले के भन्न सक्छ, जसले जे भने तापनि हामीले शिरमाथि के कुरा चाहिँ बोकेर हिँड्न जरुरी छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यू नेपाली राजनीतिको इतिहासमा पहिला एउटा यस्तो राजनीतिक दल जुन दल मात्रै जेलभित्र जन्मिएको दल मङ्गोल नेसनल अर्गनाइजेसन र यो दलको अहिले तपाईँहरूले देखिरहेको खुकुरी ताराङ्कित झन्डा र यो चुनाव चिन्हलाई शिरमाथि बोकेर यसलाई बचाउनको निमित्त हिँड्यौँ भने मात्र पनि हाम्रो मुक्ति सम्भव छ। यो कुरा तपाईँहरूले बुझेर पछाडि के चल्छ होइन, मैले के गर्नुपर्छ भन्ने कुरा बोकेर अगाडि हिँड्नको निमित्त म तपाईँहरू सबैलाई अनुरोध गर्दै, समयको पाबन्दी छ, मैले अघि नै भनिहालेँ, सङ्गठनमा अग्रज व्यक्तिहरू ड्यास हुनुहुन्छ, उहाँहरूको विशेष सम्बोधन मैले सधैँभरि धेरैवटा कार्यक्रममा भन्ने गरेको छु। हामीले त्यो त इतिहासबाट हामी वर्तमानमा अभ्यास गरिराखेका छौँ, वर्तमानको अभ्यासले हामीले एउटा भविष्य निर्माणको बाटोमा लागिराखेका छौँ। हाम्रो इतिहास भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनको कार्यकर्ताहरूको इतिहास भनेको यहाँनिर रिन्छेन तामाङ अथवा अरू एक दुईजना व्यक्ति होइन, यो सङ्गठनको इतिहास भनेको सङ्गठनको पूर्वको अग्रज व्यक्तिहरू, आजको कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, उहाँहरू इतिहास हो। उहाँहरूबाट हामी वर्तमानमा सिकेर एउटा भविष्यमा नयाँ बाटो कोरेर अगाडि बढ्नको निमित्त तयार हुनुपर्ने भएको कारणले गर्दाखेरि पनि उहाँहरूको विशेष सम्बोधन सुन्नको निमित्त म मेरो आफ्नो मन्तव्यलाई छोट्याउँदै बाँकी धेरै कुराहरू आगामी विषयमा तपाईँहरूसँग फेरि पनि भलाकुसारी गरौँला भन्ने कुरा यहाँहरूको बिचमा राख्दै र विशेष गरी हिजोको बन्द सत्रबाट निर्वाचित भएर आजको घोषणा सभाबाट घोषित हुनुभएको जति पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन मकवानपुर जिल्ला सभाको दोस्रो अधिवेशनबाट चाहिँ हाम्रो कर्ण चाहिँ मोकानज्यूको अध्यक्षतामा आउनुभएको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई तपाईँहरूको अग्रिम कार्य सफलताको शुभकामना व्यक्त गर्दै यो सङ्गठनमा अगाडि बढ्ने क्रममा सङ्गठनको विधि विधान र पद्धतिलाई सधैँभरि यसलाई ख्याल गर्दै अगाडि बढ्नुभयो भने तपाईँ र मेरो मात्रै होइन, यो देशकै मुक्ति र विकास सम्भव छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अन्त्यमा फेरि पनि उहाँहरू सबैलाई चाहिँ विशेष शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग फेरि भेट्ने बाचासहित म तपाईँहरूबाट अहिलेको निमित्त बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।